रवि लामिछाने जोडिएको सूर्यदर्शन सहकारी ठगीमा जिल्ला अदालतबाट फाइल मगाउन उच्च अदालत तुलसीपुरको आदेश। जाँचबुझ आयोगले रवि लामिछानेको बयान लिएपछि सर्वत्र आलोचना। हत्यारा र आन्दोलन भड्काउनेलाई बयान लिन छोडेर जेलमा बसेका रविलाई बयान लिएको भन्दै सर्वत्र उठ्यो प्रश्न। रविले बयानका क्रममा भने, प्रधानमन्त्री त हेलिकप्टरमा भागेका थिए भने मलाई बाँच्ने अधिकार छैन। रविको बयान देखावटी हो, ओली र लेखकको बयान लिन रविको देखावटी बयान लिइयो महेश बस्नेत। भक्तपुरको गुन्डुमा एमालेको गुण्डा आतंक, रातको समयमा सर्वसाधारणलाई हिँड्न वर्जित। दर्शकबिन, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा हत्या तथा आगजनीको विषयमा छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले रवि लामिछानेको बयान लिएपछि सर्वत्र आलोचना भएको छ। जेनजी आन्दोलनमा त्यत्रो धनजनको क्षति भएको छ, यसको जिम्मेवार तत्कालीन सत्ता प्रमुख अर्थात् केपी शर्मा ओली र रमेश लेखक भएकाले उनीहरूमाथि अनुसन्धान गर्न दबाब बढेको थियो। तर जेनजी सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले जेलमा बसेका रवि लामिछानेको बयान लिएर बहादुरी देखाउन खोजेको भन्दै सर्वत्र आलोचना भएको छ। जेलमा बसेका रवि लामिछाने कुनै समय बयानका लागि आउन सक्थे, तर तत्कालीन सत्ता प्रमुख र नरसंहार मचाउनेहरूलाई बयानमा नबोलाएकोमा सर्वत्र आलोचना भएको छ।
जसले 76 जनालाई गोली हानेर मार्न लगाए ऊ अहिले खुलेआम सडकमा उल्टै सरकारलाई धम्की दिँदै, चेतावनी दिँदै, चुनौती दिँदै हिँडिरहेको छ। अनि जसको कुनै प्रमाण छैन, सिर्फ सहकारी ठगेको भन्ने बहानामा वर्षौंदेखि राजनीतिक प्रतिशोध साधेर जेलमा राखिएको छ, उसलाई बन्द कोठामा 8-8 घन्टासम्म बयान लिइन्छ। अब यसलाई अहिलेको सरकारको के भन्ने फाइदा, राम्रो काम गरेको भन्ने या अहिलेको सरकारको नलायकीपन भन्ने? हत्याराहरू खुलेआम दौडिरहेको छन्, अपराधीहरू जसले 19 जना पहिलो दिनमा 19 जना बालबालिकाहरू स्कुल पढ्दै गरेको भाइ बहिनीहरूलाई ड्याम के ड्याम निधारमा ताकेर गोली हान्नेहरू, गोली हान्न लगाउनेहरू अहिले सडकमा चुनौती दिएको छन्। फेरि सरकारमा तिनीहरू नै आउने रे। अनि अहिलेको सरकारले त्यही तमासा अनि त्यही रमिता हेरेर बसेको छ। आज दिउँसो मात्रै केपी शर्मा ओलीले एउटा भाषणमा बोल्दै भनेका थिए, अनेरा सोबिउमा हुँदै गृहमन्त्रीलाई मैले बाबु भन्थेँ भनेर। अनि जमानामा अनेरा सोबिउ चलाएर बसेको मान्छेलाई गृहमन्त्री बनाएपछि केही गर्छ त? अनि त्यही पुराना ल्याउनु परेन, त्यही बाहरूलाई ल्याउनु परेन। यिनीहरूको हैसियत, यिनीहरूको औकात, दम त मजाले देखियो नि होइन? अनि कुरा गर्यो भने विरोध गर्यो भने विरोध गर्यो भन्छन्। नराम्रो कुरालाई चाहिँ कसरी समर्थन गर्नु भने क्या?
भक्तपुरको गुन्डुमा एमालेको गुण्डा आतंक। दर्शकबिन, भक्तपुरको गुन्डु नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतको क्षेत्र हो, जहाँ लामो समयदेखि गुण्डाराज चलिरहेको छ। रातको समयमा केही कथित टोले गुण्डाहरू जम्मा गर्दै गस्ती गरिएको छ। सर्वसाधारणलाई हिँड्न डरमर्दो बनाइएको छ। रातको समयमा केही काम परेर स्थानीयहरू बाहिर निस्कँदा कहाँ जान लागेको, नाम के हो, कसलाई भेट्न जान लागेको लगायतका प्रश्न सोध्दै एमालेका युवा सङ्घका कार्यकर्ताले गुण्डागर्दी शैली देखाएर दुःख दिएको आरोप लागेको छ। यो हेर्नुहोस् भिडियो, एमालेका कार्यकर्ताहरूले यसरी आतंक मचाइरहेका छन्।
कहाँ हो?
के भयो? के भयो?
कहाँ
के भयो?
भिडियो कसले गरेको?
मैले गरेँ। के भयो होइन, मेरो आफ्नो घरमा जानलाई मलाई कसले होइन, कसले कहाँ जानलाई के जानलाई भनेर सोध्न पनि केही आवश्यक केही छ? होइन, त्यो तिनजना भन्ने कुरा आफ्नो ठाउँमा छ। घर कहाँ के कहाँ जानलाई यति राति भनेर सोध्नु तपाईँहरूसँग के छ? मलाई यति भन्नु न एउटा। हामी हाम्रै गाउँमा हिँड्दा तपाईँहरूसँग अनुमति लिएर हिँड्नुपर्ने हो?
महेश बस्नेतको आरोप, रविलाई बयान लिएको देखाएर ओलीको बयान लिन खोजियो। दर्शकबिन, जेनजी आन्दोलनमा भएको धनजनको क्षति सम्बन्धी अध्ययन गर्न बनेको जाँचबुझ आयोगले रवि लामिछानेको बयान लिएपछि नेकपा एमालेका नेता महेश बस्नेतले आपत्ति जनाएका छन्। केपी शर्मा ओलीको बयान लिने उद्देश्यले देखावटी शैलीमा रवि लामिछानेको बयान लिएको उनले दाबी गरेका छन्। उनले भनेका छन्, रविले बयान दिएपछि केपी ओली पनि बयान दिन आउँछ भन्ने भाष्य निर्माण गर्नका लागि पनि रविको बयान लिइयो। हाम्रो आदरणीय अध्यक्ष केपी बा बयान दिन जानुहुन्न, महेश बस्नेतले भनेका छन्।
रविजी पनि आजको उहाँको बयान भनेको एउटा नाटकको श्रृङ्खला थियो र पूर्वपक्ष तोकेर अदालतले जेलमा हालेको र सहकारी ठगी लगायतका गम्भीर मुद्दामा जेलभित्र बसेको मान्छेलाई सुशीला कार्कीजीले आफ्नो कार्यकक्षमा आफ्नो चाहिँ कुर्सीसँगै राखेर बयान लिएको जुन नाटक गरिन् यो चाहिँ सेटिङवाला नाटक हो र यसले चाहिँ के सन्देश दिन खोज्यो भने रवि लामिछानेले जेलबाट ल्यायो भने अरू नेतालाई पनि हामी बयानमा यसै गरी ल्याउँछौँ भनेर सन्देश दिन खोज्या हो। अब यो आयोगले चाहिँ अरू कुनै नेतालाई त्यसरी बयानमा डाकेर कुनै नेता जालान् भन्ने पनि छैन। कुनै नेतालाई त्यसरी लान खोज्यो भने चाहिँ
तर रासोपामा त जागरण आयो नि त आजको एउटा एक्सनले।
हजारौँ लाखौँ मान्छे चाहिँ नि नेताभन्दा पहिला सिंहदरबारभित्र छिर्छन् भन्ने लाग्छ।
जाँचबुझ आयोगको बयानमा रविले भने, मलाई बाँच्ने अधिकार छैन। दर्शकबिन, उच्च स्तरीय जाँचबुझ आयोगले जेलबाट निस्किएको विषयमा रविलाई सोधपुछ गर्न बयानका लागि बोलाएको थियो। सो क्रममा रवि लामिछानेले आफ्नो बाँच्ने अधिकार छैन भन्दै जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई नै प्रश्न गरेका थिए। सुरक्षा घेराभित्र बसेका प्रधानमन्त्री र मन्त्री त हेलिकप्टर चढेर भागे भन्ने मेरो बाँच्ने अधिकार छैन भन्दै रविले प्रश्न सोधेका थिए। रविले बयानमा थप भनेका थिए, मन्त्रीहरू त हेलिकप्टरमा भागेको अवस्था थियो, तर मलाई असुरक्षित भनेको भिडतर्फ धकेलिँदै थियो, तर पनि म जनताकै मान्छे भएर जनतासँग घुलमिल हुँदै निस्किएको हुँ, मलाई बाँच्ने अधिकार छैन भन्दै रविले आयोगलाई प्रश्न सोधेका थिए। रविले जाँचबुझ आयोगलाई चुनौती दिँदै भने, म जस्तो बबुरोलाई जेलबाट बोलाएर बयान लिएर के बहादुरी देखाउनुहुन्छ? हिम्मत भए जेनजीका हत्यारा र आगजनी मचाउनेहरूलाई कारवाही गरेर देखाउनुहोस्। सहकारी ठगी प्रकरण जिल्ला अदालतको फाइल मगाउन उच्च अदालतको आदेश। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र डीआईजी छविलाल जोशीको मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश र मुद्दासँग सम्बन्धित फाइल झिकाउन आदेश भएको छ। हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उक्त आदेश गरेको हो। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा न्यायाधीशद्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले सुनवाई गरेको थियो। रवि लामिछानेले बिगो बराबरको रकम धरौटी राखी थुनाबाहिरै बसेर मुद्दा पूर्वपक्ष गर्न माग गरेका थिए। सोही प्रकारको निवेदन छविलाल जोशीले पनि दिएकाले दुवैको मुद्दा एकै ठाउँमा राखेर सुनवाई गर्न यस अगाडि आदेश भएको थियो। बाबुराम भट्टराई र जनार्दन शर्मा सहित नयाँ गठबन्धन बनाउने रासोपाको तयारी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बसेको एक बैठकले नयाँ शक्तिहरू एकीकरण गर्ने उद्देश्यसहित नयाँ छलफल थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू जनार्दन शर्मा, सुदन किराँती लगायतको टिम छलफलमा बसेको थियो। उक्त छलफलमा बदलिँदो राजनीतिको बारेमा लामै छलफल भएको बताइएको छ। साथै आगामी निर्वाचनमा कसरी अगाडि बढ्ने भन्ने बारे समेत छलफल भएको बताइएको छ। उक्त छलफलको क्रममा बाबुराम भट्टराईलाई संयोजक मानेर सँगै चुनाव लड्ने बारे पनि छलफल भएको बताइएको छ। यद्यपि यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहमति भने जनाएको छैन। रवि लामिछाने जेलमा रहेको अवस्थामा रविलाई नै नेतृत्व मानेर अगाडि बढ्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बलियो मत छ। यस अगाडि कुलमान घिसिङलाई पार्टीको सभापति बनाएर अगाडि बढ्ने बारे छलफल हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो पंक्ति त्यसको विरुद्धमा उत्रिँदै आयातित व्यक्तिलाई सभापति बनाउन नसक्ने बताएको थियो। तर पछिल्लो समय वैकल्पिक शक्तिहरूबीच भएको भेटघाटले एउटा सन्देश भने गति ल्याइदिएको छ। नयाँ शक्तिहरू एकजुट बनाउनका लागि उनीहरूले चालेको यो कदम सराहनीय देखिन्छ।